आजको यात्रा भने निकै उकालो छ। जुबुबाटको मेरो यात्रा सुरु भइसकेको छ। अब म उकालै उकालो जानेछु है त।
यो चाहिँ अब कोदो राख्नलाई यो भित्र धान राखे पनि भयो भकारी। यो चाहिँ चित्राबाट बनेको रहेछ। अर्को पनि हुन्छ नि भकारी मसिनो, के अरे मालिङ्गोबाट बनेको होइन? ल ठिक, ए बाँसको, यो चाहिँ बाँसको बनाउँदै हुनुहुँदो रहेछ यहाँनिर। अब अहिले चाहिँ कोदै राख्नुहुन्छ होला। ए धानको लागि, ए धान काट्ने बेला हो। यसरी भकारी तयारी गर्दै हुनुहुँदो रहेछ।
यहाँनिर दृश्यहरू देख्न सकिन्छ। यहाँ चाहिँ निकै पहिला नैको पुरानो घरहरू, यहाँनिर चाहिँ सडकहरू देखिन्छ। त्यति पहिला सडक थिएन, अहिले चाहिँ यहाँनिर सडक यहीँबाट देखिन्छ है त। यी पुराना घरहरू, पहिला पहिलाका यी गुरुङ बस्ती, गुरुङ समुदायका घरहरू यहाँनिर हामी यतिखेर देखिरहेका छौँ जुबु गुरुङ गाउँभित्र। म भने निकै माथि पुगिसकेको छु। समय भने बिहानको छ, निकै एकदम स्वच्छ छ वातावरण, शीतल हैन। यतिखेर अब घामको झुल्को देखिन्छ भने कतै। अब यतिखेर भने म निकै अब उकालोतिर लागिरहेको छु। जुबुमा बसाइ भयो भाइको घरबाट चाहिँ म अहिले अब जुबुबाट निकै मासतिर पुगिसकेको छु। देख्न सक्नुहुन्छ यतिखेरका दृश्यहरू। यतातिर यतिखेर यो पैदल यात्रा हिँड्ने बाटोहरू यहाँनिर चाहिँ सफा गरिएको रहेछ। यी गोरेटोहरू, यी यहाँ चाहिँ बाटोलाई सफा गरेर एकदमै हिँड्नलाई सहज बनाइएको रहेछ। त्यही बाटो भने म हिँडिरहेको छु, देख्दै हुनुहुन्छ। निकै अहिले यतिखेर म जङ्गलभित्र छु। जङ्गलको बाटो भएर केही छिनपछि चाहिँ हामी मासतिर बस्तीतिर पुग्नेछौँ।
म निकै माथि अगाडि बढिसकेको छु। पहिला हामी यो बाटो हिँड्थ्यौँ, यो जुबु जाँदाखेरि हिँड्ने बाटो यही नै हो। पुरानो घर अझै त्यहाँनिर छ, त्यहाँ अझै ती घरहरू रहेछ। यो ठाउँतिर आइपुगिसकेको छु, काउले, जुबु काउले। अब अलिकति अझै सिधै उकालो छ माथि बिर्जी खोटाङको सिमानामा पुग्नलाई। म अगाडि बढिरहेकै छु। बाटो भने यस्तै हो गाउँतिरको, हेर्नुहोस् होइन त। यस्तै बाटोहरू पार गर्दै म चाहिँ अब माथि काउले बिर्जी सोलु र खोटाङको सिमानामा पुग्दैछु अब केही छिनपछि है त। ल यसरी गाउँतिर चाहिँ ठाउँ ठाउँमा यसरी चौताराहरू बनाइएको हुन्छ। यो चाहिँ मृतकको नाममा यहाँनिर बिसाएर राम्रो होस्, धर्म कर्म पुण्य होस् भनेर चाहिँ यसरी चौतारा बनाइएको हुन्छ। यहाँनिर चाहिँ यसरी उकालो बाटो थाकेर आइन्छ, बिसाउने ठाउँहरू चौतारा यसरी बनाइएको हुन्छ है हाम्रो गाउँतिर चाहिँ बाटोतिर। ल यतातिर चाहिँ यसो पातलो बस्तीहरू पनि छ यतातिर। अब यसरी ढोट मकै भाँचिसकेपछि हामी यो ढोटलाई यसरी झुन्ड्याएर राख्छौँ पछि वस्तुलाई दिनको लागि। ल हेर्नुहोस्, म यो कालो बाटो आइ नै रहेको छु, अगाडि बढी नै रहेको छु। अब अलिकति मात्रै बाँकी छ उकालो, त्यसपछि चाहिँ म माथि पुगि नै हाल्नेछु। यतातिर अलिअलि बस्तीहरू छ, घरहरू।
यसरी चाहिँ हिँड्दै जाँदाखेरि ठाउँ ठाउँमा चौताराहरू बनेको हुन्छ। यसरी उकालो बाटोमा हिँड्दै जाँदाखेरि थाक्दाखेरि यहाँ चौतारामा बिसाउनु अर्कै खालको आनन्द आउँछ। हजुरहरू पनि बिसाउनु भएको छ कि छैन यस्तो चौतारीतिर? ल हेर्नुहोस् है त, चौतारा। बडो गाडो पनि छ उकालो बाटोतिर, थकाइ लाग्छ। यसरी बिसाएपछि आनन्द थकाइ मेटाएर फेरि हामी अगाडि बढ्न सक्छौँ।
ल यति बेला निकै कठिन 40-50 मिनटको यो उकालो, सिधै उकालोको यात्रापछि यी बस्तीहरूलाई, यी उकालीहरूलाई, तल देखेको जुबुलाई छोडेर म यतिखेर यो ठ्याक्कै काउले बिर्जी डाँडा निस्किसकेको छु। निकै गाह्रो भयो उकालोमा, तर अब यतिखेर चाहिँ म सोलु र यो खोटाङको सिमानामा आइपुगिसकेको छु। तल देख्नुहुन्छ यो तल देखिएको जुबु गाउँ, तल हस्पिटल स्वास्थ्य चौकी भन्दा पनि अझै तल तल देखिएको ठाउँदेखि त्यहाँ तलदेखि उकालै उकालोलाई कठिन यात्रापछि म एकदमै यहाँनिर आइपुगिसकेँ। ल हेर्नुहोस् कस्तो लागिरहेको छ हाम्रो गाउँघर। ल थुलुङ दोतकोशी गाउँपालिका जुबु 4बाट बिहान उठेर 40-50 मिनटको निकै उकालो कठिन यात्रापछि यतिखेर म यो सिमानामा आइपुगिसकेँ। यहाँदेखि चाहिँ अब खोटाङ र यो सोलु हाम्रो सिमाना, खोटाङको अन्तिम सिमानामा छु। अब म चाहिँ घर खोटाङतिर लागिरहेको छु। ल तिर्खा तिर्खा पनि लागेको थियो, पानी कहाँ पाउने हो?
तिर्खा लाग्यो निकै, पानी प्यास लागिरहेको छ। म दायाँ बायाँ पानी हेर्दैछु पिउनको लागि। यतातिर घरतिर हेर्नुपर्छ। यहाँ घरमा गएर चाहिँ त्यहाँ सायद पानी हुनसक्छ, त्यतातिर गएर म पानी पिउने छु है त। हजुरलाई मेरो गाउँ, हाम्रो गाउँ कस्तो लागिरहेको छ? मन पर्यो कि परेन हौ? यस्तै छ उकाली ओह्रालीहरू कस्तो लागिरहेको छ त? ल भन्नु होला है हजुरहरू। यस्तै छ हाम्रो गाउँघरतिर त, गाह्रो छ, उकालो हिँड्नुपर्छ, ओह्रालो झर्नुपर्छ। ल हेर्नुहोस्, तर दृश्यहरू निकै मनमोहक हुन्छ, रमाइलो।
पिउनु पर्यो। म धारतिर गएर निकै तिर्खा लाग्यो। उकालो उकालो आउँदाखेरि यहाँ पानी रहेछ। हजुर, ए कुकुरले त टोक्दैन नि? टोक्छ? ए उता जाने उता जाने,
अघि
चुप चुप, कुकुर निकै खतरा पो रहेछ। पानी यही बोटकोमा पिउनु पर्ला।
हुन्छ
ए कालु,
के छाङ पिउने दाइ?
होइन नपिउने, होइन म चिसो पानी पिउँछु, चिसो पानी पिउनु पर्यो।
नत्र म छाङ खारने पानीको पानी, खारने पानीको चिसो त चिसो है, दाँतै छिनाउँछ अहिले दाइ, दाँतै छिनाउँछ।
हजुर, खराने पानीको मूल पानी हाम्रो चाहिँ हो। हजुर हो, ल धन्यवाद छ, धन्यवाद छ, म पानी पिएँ त।
पिउनु छाङ पिउने भए म छाङ छान्छु दाइ।
होइन नपिउने, ल धन्यवाद, पानी पिउँछु म। ल मजाले पियो पानी। हजुर धन्यवाद। कुकुरले टोक्छ कि क्या हो?
टोक्दैन टोक्दैन दाइ, म नहुँदा नि पानी पिउँदा हुन्छ।
ए यो उता खोटाङ जाने बाटो, ऐसलर्क जाने बाटो, काठमाडौँ जाने बाटो, यो चाहिँ अब खोटाङ यहाँबाट यहीँ सिमाना हो, यहीँबाट उता लागिन्छ भनेदेखि यताबाट अब सोलु जाने यहीँ हो। हामी यो सिमानामा छु यतिखेर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हे मित्रहरू, म आइपुगिसकेँ अब यो सोलु र खोटाङको सिमाना। ल हेर्नुहोस्, यहीँ हो। यहाँदेखि उता सोलु पर्यो, यहाँदेखि उता अब खोटाङको सिमानामा म ट्याक्कै जुबुदेखि आइपुगेँ बिहान हिँडेर। कस्तो लाग्यो यहाँहरूलाई आजको यो मेरो यात्रा?
हजुरहरू, यो गाउँतिरको उकाली ओह्राली बाटोहरू यस्तै हो, कठिन छ यात्रा गर्नुलाई, तर यहाँतिर एकदमै वातावरण स्वच्छ छ, राम्रो छ होइन, हरियाली जताततै, सुन्दर मनोरम दृश्य अवलोकन, गाउँघर बस्तीहरू यस्तै छन्। यहाँहरूलाई कस्तो लाग्यो? धन्यवाद छ। आजको यस भिडियोबाट चाहिँ म कैलाश थुलुङ राई बिदा हुन चाहन्छु। अर्को फेरि नयाँ भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा भए। हस्त बाई बाई, नमस्कार हजुर सम्पूर्णलाई।